आज हामी कम्प्लेक्स नम्बरको बारेमा, खास गरी इमेजिनरी नम्बरको बारेमा कुराकानी गर्छौँ, जुन चाहिँ म्याथमेटिक्समा धेरै वर्षसम्म त्यसलाई एक्सेप्ट नै गरिएन, स्वीकारै गरिएन र त्यतिकै आउटलायरमा एकदम भित्तामा बसिरहेको कुरा थियो, जसलाई धेरै पछि फिजिक्समै यसलाई रियलाइज गरियो र के भनियो भने यो पनि एउटा नम्बर हो, यो पनि एउटा रियल नम्बर जस्तै एउटा नम्बर हो। जस्तै हामी रियल नम्बर भनेर लेख्छौँ, यहाँ नम्बरहरू यहाँ देखायौँ, त्यस्तै इमेजिनरी नम्बर भनेर लेख्छौँ। इमेजिनरी नम्बर भनेर आई हामीले देखाउँछौँ, अथवा जस्तै 5i or -2i or whatever, e to the power pi I by 2. So these are pure imaginary number. These are the real numbers. दुईवटाको एक खालको कम्बिनेसन, यस्तो खालको कम्बिनेसन डिफाइन गरिएको छ कम्प्लेक्स नम्बर भनेर, यो हामीलाई थाहा छ। ओके, अब इमेजिनरी नम्बर भने के हो, यो किन चाहियो, यो वास्तवमा पनि नम्बर सिस्टमकै एउटा पार्ट हो कि होइन, र यसले के काम गर्दो रहेछ, यसलाई बुझ्न एकदमै आवश्यक हुन्छ सबैको लागि, खास गरी फिजिक्सको स्टुडेन्टहरूको लागि, जुन पनि लेभलमा, इभन 11 12बाट नै हाम्रो अल्टरनेटिङ करेन्टमा कम्प्लेक्स रिप्रेजेन्टेसन आउँछ अथवा इमेजिनरी नम्बरको कुरा आउँछ। त्यसैले यो सबैको लागि आवश्यक छ। अब यो एउटा सबभन्दा पहिले एउटा क्लियर हामी सबैले के हुनु पर्यो भने इमेजिनरी भनेको चाहिँ अनरियल चाहिँ होइन। Imaginary is not unreal. इमेजिनरीलाई हामीले नेपालीमा काल्पनिक भन्यौँ भने यो अवास्तविक चाहिँ होइन, यो काल्पनिक चाहिँ वास्तविक हुनसक्छ। काल्पनिकको विभिन्न रूपहरू, विभिन्न चाहिँ कम्बिनेसन्सहरू वास्तविकै भएर निस्किन सक्छ, यो अवास्तविक नै जहिले पनि हुँदैन। जबकि म्याथमेटिक्सले यो कुरालाई एडप्ट गरेन, सुरुमा यसलाई अवास्तविक नै भन्यो। जस्तै मैले यो डेकार्टसदेखि सुरु गरेँ। डेकार्टस हामी सबैलाई थाहा छ, अब्जेक्टिभ युनिभर्सको धारणा ल्याउनु हुने फिलोसफर, म्याथमेटिसियन, 15-16 सेन्चुरीको एकदमै उहाँको प्रभाव चाहिँ 19 सेन्चुरीसम्म स्ट्रङ प्रभाव परेको। अहिले पनि डेकार्टिजम मान्नेहरू धेरै हुनुहुन्छ साइन्समै। उहाँले साइन्स स्टार्ट गर्नुभएको हो वास्तवमा है। उहाँले के भन्नुहुन्थ्यो भने त्यही बेलामा, उहाँकै बेलामा केही इटालियन म्याथमेटिसियनहरूले इमेजिनरीको कुरा ल्याउनु भयो, इमेजिनरी नम्बरको कुरा ल्याउनु भयो। त्यो चाहिँ उहाँले क्युब रुट्सहरूको इक्वेसनहरू, अल्जेब्रिक इक्वेसन सल्भ गर्दाखेरि सोल्युसन पाउन सक्नु भएन, केही रुट्सहरू पाउनु भएन, त्यो रुट्स चाहिँ स्क्वायर रुट अफ नेगेटिभ भ्यालुमा पाउनुभयो। त्यसपछि उहाँले एउटा नम्बर इन्ट्रोड्युस गर्नुभयो र पछि त्यो इन्ट्रोड्युस गरेको नम्बर सब पब्लिकली सबैलाई भन्नलाई किताबमा लेख्न पनि हिचकिचाउनु भयो। डेकार्टसले रुल आउट गर्नुभयो। उहाँले के भन्नु भने I call such numbers imaginary. त्यस्ता खालका नम्बरहरू जुन छन् त्यो वास्तविक होइनन्, त्यो काल्पनिक हुन् भनेर भन्नु है। अझै उहाँले जोड दिएर यसमा के पनि भनिदिनु भयो भने these numbers have no place in mathematics because they didn't correspond to any tangible quantity. कुनै क्वान्टिटीलाई रिप्रेजेन्ट गर्दैन, त्यसैले म्याथमेटिक्स यसको कुनै स्थान छैन भन्नुभयो है। अझ उहाँले बल गरेर अझै एउटा जोड्नुभयो, neither the true nor the false roots, neither the true nor the false roots can be known from the equation itself when they are imaginary. अब एउटा कुरा त्यो बेलामा के थियो भने अल्जेब्रिक इक्वेसनहरू खास गरी हायर अर्डरको, third order, fourth order, fifth order, nth अर्डरसम्मको इक्वेसनहरू सल्भ गर्ने चाहिँ एक खालको लहर चलेको थियो। इक्वेसनहरूलाई सल्भ गर्ने, सल्भ गरेर चाहिँ त्यो भ्यालुजहरूलाई इन्टरप्रेट गर्ने, त्यसमा कतिपय इक्वेसन्सहरूले रुट्सहरू दिन्थ्यो, तर ती रुट्सहरू चाहिँ रियल भ्यालुमा, सर्टेन भ्यालुमा, सर्टेन नम्बरमा आउँदैन थियो है। त्यही square root of negative something आउँथ्यो। अहिले हामीलाई के थाहा छ भने इमेजिनरी नम्बरको रोल क्वान्टम मेकानिक्समा, वेभ्स एन्ड अप्टिक्समा लगायत सिग्नल प्रोसेसिङमा लगायत सम्पूर्ण धेरै ठाउँमा, लगभग सबै फिजिक्सको एरियामा इमेजिनरी को इम्पोर्टेन्स छ। र हामीले अहिले के पाएका छौँ भने इमेजिनरी इन्टु इमेजिनरी, दुईटा इमेजिनरीलाई, दुईटा काल्पनिकलाई गुणन गऱ्यो भने, मल्टिप्लाई गऱ्यो भने रियल आउँदो रहेछ। कतिपय केसमा रियल आएको छ दुईटा काल्पनिकलाई। त्यसैले यो नम्बर पनि एक खालको चाहिँ नेचरले प्रोभाइड गरेको नम्बर हो है, जसले चाहिँ कम्प्लिट इन्फर्मेसन दिन सक्छ, दिन्छ। रियल नम्बर मात्रैले कम्प्लिट इन्फर्मेसन नदिन सक्छ। त्यही कुरालाई लिएर रिचर्ड फेनम्यानले जसरी यो हामीलाई थाहा छ, सबैलाई थाहा छ, I square, I भनेको imaginary number, I square equals to -1। अनि त्यस्तै यो चाहिँ नि कम्प्लेक्स नम्बर हो, यो इमेजिनरी नम्बर हो आई भनेको है। अब धेरै पछिको कुरा गर्दा म बिचमा पनि अलिकति अर्को स्लाइडमा जान्छु। धेरै पछिको कुरा गर्दा फेनम्यानले के भन्नुभयो भने अहिले आएर 20th सेन्चुरीमा यो अगाडिको डेस्कार्टसको जुन कन्सेप्ट थियो त्यो रङ कन्सेप्ट हो, you was रङ भन्नुभयो है। र उहाँले के भन्नुभयो, यो नम्बरमा एकदम पावर छ, यो नम्बर भनेको नेचरले प्रोभाइड गरेको एउटा स्ट्रङ टुल हो, नेचरले यो नम्बर अनुसारले आफू बिहेभ गर्छ, यो पनि बिहेभ गर्ने एउटा माध्यम हो। उहाँले यति यो कोटेसन एकदमै फेमस कोटेसन हो, the imaginary numbers are a marvelous flight of God, God's spirit. गडले गडको स्पिरिट्सलाई बोकेर हिँड्छ इमेजिनरी नम्बरले है। अझै उहाँले यसमा जोड्नुभयो यसरी, complex numbers, this complex number Z are a tool that simplifies math and describes nature deeply. यसले नेचरलाई गहिरोसँग नदेखिने कुराहरू पनि छाम्न सक्छ भनेर भन्नुभयो है। अब अलिकति अगाडि जाउँ, मैले एकदम धेरै पहिले 15-16 सेन्चुरीको कुरा, 20 सेन्चुरीको कुरा एकैचोटि टर्न भएको पल्टिएको कुरा कुराकानी गरेँ। अब अलिकति अगाडि जाउँ भनेको डेकार्टसकै बेलाको कुराकानीमा जाउँ। डेकार्टसकै बेलामा अहिले हामीलाई थाहा छ यो कन्सेप्ट चाहिँ रङ हो है। डेकार्टसको बेलामा सबभन्दा पहिले धेरै पहिले 1545मा डेकार्टसकै टाइममा यो कार्डानोले प्रब्लमहरू यस्तो खालको क्युबिक इक्वेसन्सहरू सल्भ गरिरहनु भएको थियो र उहाँले यो किताबमा के लेख्नुभएको छ भने यो इक्वेसन यस्ता खालका इक्वेसनलाई सल्भ गर्दाखेरि नेगेटिभ नम्बरको रुटमा आउँछ, त्यसै त्यसलाई त्यसबाट पनि त्यसलाई त्यतिकै this is not explainable भनेर छोडिने चलन थियो। उहाँ छोड्न चाहनु भएन र उहाँले त्यो नेगेटिभ नम्बरलाई पनि चाहिँ पोजिटिभ बनाउनको लागि विभिन्न खालको पोजिटिभ बनाउने भनेको नेगेटिभ नम्बरलाई स्क्वायर रुटबाट फुत्काएर बाहिर निकाल्ने भनेको के हो, त्यो हामीले कुनै एउटा हाइपोथेसिस अथवा कुनै इन्ट्रोडक्सन चाहिन्छ। त्यस्तो खालको इन्ट्रोडक्सनलाई म्याथमेटिसियनले चाहिँ गर्न कोसिस गर्नुभयो, लेख्नुभयो त त्यसलाई उहाँले मेन्टल टर्चर जस्तो भन्नु, कसरी यसलाई हेर्ने हो, बरु ड्रपै गरिदियो यसलाई है। And as subtle as they are useless, यो युजलेसै हुनसक्छ भने त त्यो मेन्सन उहाँले सबभन्दा पहिले आफ्नो किताबमा गर्नुभएको थियो है। उहाँले वास्तवमा यही रुटलाई सल्भ गर्दाखेरि किताबमा मेन्सन गर्नुभएको छ, रियल रुट एउटा आउँछ, त्यो तर फर्मुला इन्भल्भ भएको अर्को रुट चाहिँ यस्तो किसिमले आउँछ, square root of -121 है। उहाँले यसलाई बाहिर ल्याउनु भयो, मेन्सन गर्नु भएन। यो कुरालाई डिपली स्टडी गर्नुभयो इटालीकै अर्को म्याथमेटिसियनले, यो चाहिँ डेकार्टसकै बेलामा थियो, बम्बेलिज भन्छौँ। बम्बेलिजले 1572मा आफ्नो किताबमा चाहिँ नडराइकन नहिचकिचाइकन उहाँले गर्न खोज्नु भएको इन्टरप्रिटेसनलाई क्लियरली उहाँले लेख्नुभयो। त्यसैले इमेजिनरी आईलाई नम्बर हो, त्यो पनि नम्बर हो है भनेर, त्यो पनि नेचरलाई एक्सप्लेन गर्ने नम्बर हो भनेर नडराइकन नहिचकिचाइकन एउटा म्याथमेटिसियनले राख्नुभएको भनेको 1572मा हो। यसलाई हामीले म्याथमेटिक्सको इभोल्युसन हेऱ्यो भने धेरै पछि हो यो है। Bombelli in his book, this book took Cardano's work further. He treated square root of -1 as a valid mathematical entity, okay, and defined rules for arithmetic complex numbers. उहाँले केही रुलहरू पनि डिफाइन गर्नुभयो र उहाँले के भन्नुभयो भने I into I दुईटा काल्पनिक नम्बरलाई मल्टिप्लाई गर्यो भने यस्तो खालको नम्बर आउँछ, -1 आउँछ। This is real, -1 भएपछि रियल भयो है। उहाँले यो कुरा बम्बेलीको कुरा हामी धेरै जाँदैनौँ, जे होस् यो कार्डानोकोलाई एक्सटेन्ड गरेर उहाँले इमेजिनरी नम्बर र कम्प्लेक्स नम्बर चाहिँ इन्ट्रोड्युस गर्नुभयो। He showed that combining imaginary, इमेजिनरीलाई combine गऱ्यो भने त्यो वास्तविक हुनसक्छ, काल्पनिकलाई कम्बाइन गऱ्यो भने त्यो वास्तविक हुनसक्छ, अवास्तविक हुँदैन। He showed that combining imaginary terms could yield real solutions, resolving paradoxes in Cardano's cubic formula. उहाँको अरू पनि प्याराडक्सहरू थियो, त्यो प्याराडक्सलाई उहाँले सल्भ गर्नुभयो है। तर त्यसको इन्टरप्रिटेसनलाई त्यो बेलाको म्याथमेटिसियनले, त्यो बेलाको फिलोसफरहरूले मान्नु भएन। र अहिले हामीलाई के थाहा छ भने इमेजिनरी नम्बरलाई अथवा कम्प्लेक्स नम्बरलाई as a function strongly use गरेको चाहिँ युलरले हो है। लियोनहार्ड युलरले 18th सेन्चुरीमा, त्यस्तै गाउसले, फ्रेडरिक गाउसले 19th सेन्चुरीमा यसलाई युज मात्रै गर्नु भएन, एडभोकेट मात्रै गर्नु भएन कि यो इमेजिनरी नम्बरलाई पपुलराइज गर्नु है। ओके, त्यसैले उहाँको कामलाई थोरै भए पनि मेन्सन गर्नुपर्छ भनेर मैले थोरै दुईवटा पोइन्ट मात्रै राखेँ जोहानस लियोनार्ड युलरको कामलाई 18th सेन्चुरीको है। Popularize the notation I, complex number, sorry, imaginary number, and link to the exponential function by Euler's formula. उहाँले e to the power I theta equals to cos theta plus I sin theta, यो एक खालको वेभको नेचर जस्तो हुन्छ भनेर उहाँले यो एक्सपोनेन्सियल फङ्सन इन्ट्रोड्युस गर्नु, डिफाइन गर्नुभयो, इन्ट्रोड्युस गर्नुभयो, युज गर्नुभयो, युलर रोटेसनमा युज गर्नुभयो उहाँले है। Complex numbers describe rotations elegantly. Euler's formula हामीले बिएससीमै पढाएका छौँ, तपाईँहरूलाई थाहा छ। त्यस्तै गाउसको पनि इन्ट्रिगेसन चाहिँ, इमेजिनरी इन्टिग्रेसन एकदमै इम्पोर्टेन्ट थियो। दुईवटा आस्पेक्ट उहाँले युज गर्नुभएको थियो। त्यही दुईवटा आस्पेक्ट अहिले यति बढेर झाँगिएको छ, यति स्ट्रङ टुल बनेको छ है। गाउसले यसलाई एडभोकेट गर्नुभयो, advocated for the term complex numbers as a whole and integrated them into number theory. उहाँले नम्बर थ्योरीमा कम्प्लेक्स नम्बरलाई राख्नु। त्यसो क्वाटर्नियनको कुराहरू थियो पहिले, त्यसलाई सङ्गत गराउनु हो है। This was great thing. अब मैले थोरै हाम्रो फिजिक्सको स्टुडेन्टहरूलाई why we need complex number, तपाईँहरूलाई थाहा छ, तपाईँले विभिन्न ठाउँमा युज गर्नुभएको छ, असिलेसन्स वेभ्समा युज गर्नुभएको छ। किनभने फङ्सन यसरी डिफाइन गरेको छ कि वेभ नेचर देखाउने काम नै गर्छ इमेजिनरी नम्बर। यसो भनौँ न, हामी अल्टरनेटिङ करेन्टमा, अल्टरनेटिङ एसी सर्किटमा भोल्टेज र करेन्ट चाहिँ असिलेट हुन्छ, वेभ जस्तो असिलेट हुन्छ है, यसरी असिलेट हुन्छ। V equals to V naught, V naught is amplitude, e to the power I omega t, this is the oscillation part. यसरी करेन्ट त असिलेट भएर जाँदो रहेछ। Only the real part is physically measured. Real पार्टलाई मेजर गर्न सकिन्छ। कम्प्लेक्स पार्टबाट चाहिँ हामी फेजहरू, फेज सिफ्टहरू क्यालकुलेट गर्छौँ है। Only the real part is physically measured, but the complex form makes it easier to calculate phase shift and combine the signals. Okay, you are doing this. Makes solving circuits and resistors, capacitors and inductors much easier. हामीले गरेका छौँ, कति सजिलोसँग गरेका छौँ है। कन्सेप्ट चाहिँ त्यही हो, वेभ लाइक बिहेभियर हो, म्याथ अफ वेभ बिहेभियर हो है। Makes solving circuits with resistors, capacitors and inductors much easier. Phasor notation चाहिँ यसबाट क्लियरली थाहा हुन्छ। Complex number simplify the math of wave behavior. जस्तो खालको जहाँनिर हामी वेभ पाउँछौँ त्यहाँ कम्प्लेक्स नम्बर रिप्रेजेन्टेसन काम लाग्छ। अब त्योभन्दा पनि असाध्यै इम्पोर्टेन्ट चाहिँ क्वान्टम मेकानिक्स। क्वान्टम मेकानिक्सको जुन वेभ फङ्सन छ नि, जसले सबै डिस्क्रिप्सन दिन्छ, पार्टिकलको कम्प्लिट डिस्क्रिप्सन यसले दिन्छ, त्यो नै कम्प्लेक्स हो है। रियल लाइफ इक्जाम्पल हामीले यसमा हेऱ्यौँ भने इलेक्ट्रोन्स इन एटम्स। अब why complex number, complex number किन चाहियो भन्दा यो श्रोडिन्जर इक्वेसनको होस्, क्लाइन गोर्डन इक्वेसनको होस् अथवा डिराक इक्वेसनको होस्, त्यसको जेनरल सोल्युसन साई हो। जेनरल सोल्युसन वेभ फङ्सन हो, वेभ फङ्सन कम्प्लेक्स नेचरको हुन्छ। भनेको त्यसमा रियल पार्टको सँगसँगै कम्प्लेक्स इमेजिनरी पार्ट पनि हुन्छ। Okay, so this is for Schrodinger equation. Here I for consistency. Okay, without I, without complex number, we couldn't explain atomic spectra or lasers or semiconductors, so many things. So many, even up to the quantum computing, even up to the quantum chromodynamics, quantum field theory, and applications of quantum field theory for subatomic particles. Okay, त्यस्तै इन्जिनियरिङमा खास गरी सिग्नल प्रोसेसिङ र कन्ट्रोल सिस्टममा कम्प्लेक्स नम्बरको ह्युज, असाध्यै इम्पोर्टेन्ट प्रयोग हुन्छ।
यो एरियाले मात्रै तिनवटा नोबेल प्राइज पाएको छ। हामीलाई थाहा छ, radio communication, WiFi and MRI. MRI is also communication. यसमा अब किन कम्प्लेक्स नम्बर चाहियो भन्दा त्यो रियल सिनेरियोलाई बुझ्नको लागि, हामीले त्यो वेभ नेचर बुझ्नको लागि त्यसलाई हामी ट्रान्सफर्म गर्छौँ। त्यसलाई फुरियर ट्रान्सफर्म भन्छौँ। Used in signal analysis, rely on e to the power I omega t to decompose signals. सिग्नललाई टुक्राइदिने, छुट्याइदिने, केस्रा केस्रा केलाउने त्यो काम गर्छ कम्प्लेक्स रिप्रेजेन्टेसनले, कम्प्लेक्स नम्बरले। Filters and amplifiers are designed using complex transfer functions. Complex transfer functions, किनभने यिनीहरूले ट्रान्सफर गर्नुपर्ने हुन्छ सिग्नललाई। ओके, त्यस्तै स्पेसल रिलेटिभिटीमा इमेजिनरी नम्बर एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले पढ्नुभएको होला, मिन्काउस्की स्पेसमा टेम्पोरल कोअर्डिनेटलाई हामीले यदि त्यो Schrodinger equation, Dirac equation, Klein Gordon equation, wave फङ्सनको इक्वेसनबाट solve गर्नु पऱ्यो भने कम्प्लेक्स एक्सटेन्सन चाहिन्छ। हामीले टाइमलाई चाहिँ आइसिटी भनेर डिल गर्छौँ है। So real life example is obviously GPS navigation. मैले अगाडिको क्लासमा जिपिएसको कुराकानी गरेको थिएँ। बुस्टको कुरामा जान टाइम एक्सिस र स्पेस, कुनै स्पेसको कुनै एउटा एक्सिसलाई मिक्स हुँदाखेरि मिक्स किन हुन्छ र मिक्स हुँदाखेरि के इफेक्ट हुन्छ छलफल गरेका थियौँ। So time is treated the ICT in 4D space time. So this simplifies Lorentz transformation, though modern notation often uses matrix instead. Okay, अब हामी यस्तै मैले चारवटा एरिया देखाएँ। पहिले वेभ्स एन्ड असिलेसन, त्यसपछि quantum mechanics, signal processing, special relativity है। अरू पनि थुप्रै एरियाहरू छन्, तपाईँहरूले गर्नुभएको छ, जहाँनिर वेभ प्रोसेसिङको कुरा आउँछ, असिलेसनको कुरा आउँछ, जहाँ पनि जुन पनि फ्रिक्वेन्सी लेभलमा त्यो अगाडिको हाम्रो काम लाग्छ, क्वान्टम मेकानिक्स काम लाग्छ। अब यो इमेजिनेरीलाई जुन युजलेस भन्दै आएको थियो नि म्याथमेटिसियनहरूले, युजलेस आइडिया भनेर, अब हामीले के थाहा पायौँ भने त्यस्तो युजलेस आइडिया पनि प्योर म्याथमा होला युजलेस आइडिया, तर हाम्रो फिजिक्समा चाहिँ एकदमै त्यो चाहिँ एसेन्सियलै रहेछ है। How useless idea in pure math often become essential in physics. Okay, अब यो इमेजिनरी, त्यसैले हामीले हाम्रा स्टुडेन्टहरूले यो कुरा स्ट्रङली बिलिभ गर्छ फिजिक्स पढ्ने, imaginary does not mean useless. काल्पनिक भनेको युजलेस होइन, अवास्तविक होइन है। यसले सेभरल अपरेसन्समा यो वास्तविक भइदिन्छ है। It means we have explained our number system to describe reality more completely. रियालिटीलाई अथवा कम्प्लिट डिस्क्रिप्सन अफ रियालिटीको लागि हामीलाई इमेजिनरी पनि चाहिन्छ। कोपनहेगन इन्टरप्रिटेसनमा आइन्स्टाइनको ग्रुप र हाइजनबर्गको बिचको एउटा मेजर डिबेट चाहिँ यही थियो, किन हामी इमेजिनरी नम्बर युज गर्ने, कम्प्लेक्स नम्बर युज गर्ने कम्प्लिट डिस्क्रिप्सन अफ रियालिटीको लागि, रियलैबाट आउनुपर्छ। तर नेचरले त्यो पनि फ्लाइट लिएको छ। नेचरले आफूलाई समग्र रूपमा बुझाउनको लागि उसको नम्बर सिस्टम उसलाई बुझ्नलाई चाहिँ त्यो पनि ऊ सँगसँगै उसको पखेटामा, पखेटा हो त्यो पनि, नेचरले फ्लाइ गर्दाखेरि त्यो पनि पखेटा हो, त त्यसलाई पनि हामीले केयर गर्नुपर्छ, त्यो युजलेस होइन है। धेरै फिजिसिस्टहरूले कम्प्लेक्स नम्बरको कुराकानी गर्नुभएको छ। मैले यहाँ पाँचवटा फिजिसिस्टहरूको इमेज मात्रै देखाएँ। निकोला टेस्ला सबैजनालाई थाहा छ उहाँको contribution. Roger Penrose, he is the latest one. उहाँ यति धेरै नलेजेबल मान्छे हो, यति धेरै कुरा डिस्कभरी गर्नुभएको छ। अल are Nobel लरेट्स है, except this inventor, he is inventor basically है। हाइजनबर्ग, आइन्स्टाइन एन्ड डिराक, उहाँहरूले कम्बाइनिङली, उहाँले सबैजनाले एकमुष्ट एक स्वरमा भन्नुभएको कुरा मैले यहाँ लेखेँ। Mathematics invented imaginary numbers, but physics gave them purpose. किन त्यो ल्याएको त भन्ने पर्पस चाहिँ फिजिक्सले दिएको। ओके, मैले यहाँनिर यिन सबै कुरालाई समरी गरेर आफूले सोचेको, आफूलाई लागेको एउटा सेन्टेन्स लेखेँ। What if I told you that imaginary numbers help power your phone, तपाईँसँग हातमा भएको तपाईँको mobile, power your phone, explain light and even describe quantum realities? यसको लागि तपाईँलाई यो नम्बर चाहिन्छ। यसले डिस्क्राइब गर्छ। यो नम्बर बिना यिनीहरूको कम्प्लिट डिस्क्रिप्सन आउँदैन है। थपेर यो पनि कुरा भन्न सकिन्छ, imaginary numbers simplify calculations and describe phenomena that real numbers alone cannot. Okay, यति कुरा छोटो इमेजिनरी नम्बरको बारेमा मैले हिस्टोरिकल टच र त्यसपछि त्यो भनिया के हो, इमेजिनरी पनि वास्तविक हुन्छ, त्यो पनि नम्बर सिस्टमकै नम्बर हो, त्यसको रिप्रेजेन्टेसन कम्प्लेक्स नम्बरलाई नम्बर सिस्टममा इन्क्लुड गरेछ र म्याथमेटिसियनले कसरी यसलाई आउटलायरमा, एकदम भित्तामा डिस्कस नगर्ने भनेर, यो टेन्जिबल छैन भनेर जुन राख्नुभएको थियो, त्यसलाई कसरी बिस्तारै फिजिसिस्टहरूले युज गर्नुभयो र मेन स्ट्रिममा ल्याइदिनु भयो, त्यो कुरा सेयर गरेँ। Thank you so much.